इक्वेसन बनाइदिउँ न हौ, भोसोडा इक्वेसन यो बुझ्यौ नि, भोसोडा इक्वेसन च्यात्ती मात्र। ल के छ बाह्रको हो, ल हेर केमिस्ट्रीको यो भयानक इम्पोर्टेन्ट न्युमेरिकल छ रेट लको, केमा पर्छ केमिकल काइनेटिक्स। ल यसको डेफिनेसनहरू पढ्नु है, एकदम भयङ्कर इम्पोर्टेन्ट छ। र ल यो सुरुमा यसको तिमीहरूले हेर के के थाहा पाउनु पर्यो, यो फर्मेट त अब लेख्न जानिहाल्छौ। हेर यो यसको एसआई युनिटहरू थाहा पाउनु। हेर ए को के हुँदो रहेछ मोल लिटर, यो लिटर खास मोल पर लिटर हो है। हेर त अर्को के हुन्छ इनिसियल रेट भन्ने हुन्छ आर। कस्तो लौडे ठाउँमा बसेको छु भने नि जाँटहरू गाडी कुदेर वाक्क लाउँछ। हेर त यो इक्वेसन छ है छन चाहिँ। ल र सुरुमा यसको फर्मुला के हुन्छ अब भन त, रेटको रेट लले के भन्छ तँलाई खाम भन्छ त भन्दैन नि, के भन्छ यो प्रोपोर्सनल टु कोसँग हुन्छ, ए को पावर एक्स अनि बी को पावर वाइसँग हुन्छ होइन। अब यो अल्फालाई प्रोपोर्सनल हटायो भने के हुन्छ, काले भन्ने एउटा के आउँछ होइन, अरू के हुन्छ सेम हो, सबै यसैले गर्ने हो। ल यहाँ अरू के के हो भन त, आर भनेको को हो, रेट अफ रियाक्सन, त्यसपछि एक्स र वाइ चाहिँ को हो नि त, why are unknown, unknown प्राणीहरू होइन, यिनीहरू के हुन् अनोन प्राणी त होइन, के लेख्नु एक्सपोनेन्ट भनेर लेख न। ल पालै पालो गर्ने सुरुमा फर यहाँ कतिवटा एक्सपेरिमेन्ट छ, चारवटा छ नि, पालै पालो गर। के छ R is equal to K X B Y. ल हेर आरको ठाउँमा कति छ, यो गाईलाई फेरि के भयो, यो छैन सुरुकोमा यो छ नि त होइन, के भनेको को छ कोही छैन, ए भनेको को छ 0.1 को पावर एक्स, बी कति छ को पावर why, यसलाई के मान इक्वेसन why. त्यसपछि फर एक्सपेरिमेन्ट टूको लागि पनि सेम फर्मुला, आरको ठाउँमा को छ हेर त टूमा 7.2 multiply 10 to the power 2 के, हेर त ए को ठाउँमा को छ 0.3 को पावर एक्स। छिटो छिटो बनायो भने त साह्रै गाँडमा ठाउँ छ हो, डिस्टर्बै मात्र गर्छ जसले पनि, साधु हुनुपर्ने भयो भिडियो बनाउनु भने जङ्गलमा गएर कसले पुराण भन्दै आउनु थाल्यो अब। हेर त तेस्रोमा को छ, माइक पनि उस्तै गाँडमा छ आफ्नो, फेरि आवाजै राम्रो टिप्दैन, बाक्लो लेखेँ। तेस्रो भनेको छ 0.3 नै छ है एक्स, सजिलो छ यो मलाई लेख्न त लेखिहाल्छ नि। यो कति हो गाँडमा र इक्वेसन 3, पुराण भन्नु थाल्यो यार लु साँच्चै कसले हो, मलाई केही नबोल्नु भन्छु बोल्ने बनाइहाल्छ क्या, रिस उठाइहाल्छ क्या भोसडा मादर ठाउँले। यहाँ कति छ 0.4 को पावर एक्स, 0.1 को पावर why, कति छ 4। गाईलाई अब हप्काउन पनि मिलेन, यो गाईले रिस उठाइसक्यो यार मलाई। 1 2 3 4 कतिवटा इक्वेसन भयो भन त हाम्रो, 1 2 3 4 भयो होइन। यसलाई पनि एउटा मानेको भए त हुन्थ्यो, केही छैन, यसलाई मैले 5 मानिदिइराखेँ है। क्वेसनहरूले फेरि मैले यहाँ लेखेँ कि अलि यता ल्याङ भएर र यहाँबाट निकाल्ने एक्स र वाइको भेल्यु हेर। अब कसरी निकाल्ने भने दुईवटा भेल्यु सेम खोज्ने तिमीहरूले यहाँ है। जस्तै इक्वेसन 1मा हेर त, इक्वेसन 1 र कहीँ मिल्छ त यो दुईवटा भेल्युसँग, 0.1 0.1 हेर त सेम भेल्यु केमा छ। जस्तै वाइको भेल्यु झिक्नु पऱ्यो भने हेर त एक्स काटिनु पऱ्यो नि, यो र यो सेम छ नि भने चाहिँ के गर्छौ, डिभाइडिङ मात्र यतापट्टि के एउटा माइनस कि प्लस खत्तै बिग्रेको कतितिर बिग्रेछ र मलाई रिस उठेको। हेर न अवस्था यस्तो छ, त्यो गाईलाई के भएको होला, कुन गोरु हो अहिले कराउने चाहिँ। डिभाइडिङ इक्वेसन कसलाई गरौँ भने ठुलोलाई गरौँ न, को छ 2 बाई कसले गरिदिउँ 3ले, र ठुलोलाई सानोले गर्दै मैले यति गऱ्यो भने आउँछ into 10 to the power minus 2 by यस्तो है, राइट लेफ्टले लेफ्टलाई यसले यसलाई हान्ने ल कति हुन्छ। अहिले त्यो गाईले मेरो अब केही भन्नु नि हुँदैन, गाईलाई त कुटै खाने भयो गएर, गोरु भएको भए म त्यसको गाँड हानिसक्थेँ भनिसक्थेँ होला म। को छ तीमाथि यो भिडियो बनाउनु बस्यो भने मेरो प्रेसर हाई हुन्छ साँच्चै भनेको। 20वटा गाडी कुद्छ क्या छिनको छिनमा। हेर्दा यो सेम सेम के भयो काट्यो, यो नि काट्यो, यिनीहरूको गाँडमा यिनीहरू गऱ्यो भने कति आउँछ, यसलाई डिभाइड गऱ्यो भने आउँछ, र यसलाई हान्यो भने कति आउँदो रहेछ 1/4। अझै यसलाई यसले गरेको भए इजी भेल्यु आउँथ्यो, केही छैन। अब हेर्दा पावर सेम भयो भने के हुन्छ, भित्रकोलाई एउटामै राख्ने अनि वाइ लेख्ने। अब 2 2 जा 4 कति आयो 1/2 को पावर why, यति नै आउँछ नि होइन। 2 प्लस 2 त हान्नुपर्छ हिसाब बिग्रियो भने, अनि यहाँ त अहिले गडबडी भयो भने त अब पनि बिग्रियो भने त मलाई ल्याङ भइहाल्छ। कति छ 0.4 1/2। ल अब यसलाई पनि 1/2 बनाउनु पऱ्यो। 1/4 भनेको कतिको स्क्वायर, 1/2 को स्क्वायर। अब बेस सेम भयो भने के हुन्छ, Power y is equal कति आयो? 2। अब वाइको भेल्यु आयो नि, अब एक्सको भेल्यु झिकाने। अब वाइ काटिने भेल्यु हेर, यहाँ कहाँ छ वाइ काटिने? वाइ काटिने भेल्यु हेर त, 0.1को पावर why र ई, यसलाई गर्ने। ल ल, डिभाइडिङ देखि पनि नै चोर, डिभाइडिङ इक्वेसन कति हो यो? 4/1। ल, सानोलाई ठुलोले हानिदिएँ मैले, तिमीहरू जस्तै उल्टो जस्तो मलाई लाग्छ त्यही हानिदिने हो। 4 मल्टिप्लाई 10को पावर -2लाई कसले गर्ने? सिक्सको लेफ्टकोलाई लेफ्टकोले डिभाइड गर्ने, राइटकोलाई राइटकोले, बुझ्यौ नि? यति त कहाँ पो लेख्दै थिएँ म, कस्तो आलु दिमाग छ भने छिनमै बिर्सिहाल्छ हौ। 4 एक्स 0.1को power y by x 0.1को power y. हेर त, वाइ कति भयो? मस्क्यो नि, सक्यो, के पनि काट्यो। यसलाई डिभाइड गऱ्यो भने कति आउँछ? हानु खोइ, यसलाई गऱ्यो भने आउँछ 4। यसलाई यसले गऱ्यो भने 0.1ले 0.4लाई गऱ्यो भने कति आउँछ? फोरको पावर कति भयो? एक्स। फोरको पावर कति छ? केही छैन नि, वान एक्स। बेस सेम भएपछि के भयो अब? एक्स इक्वल टु वान भनेपछि एक्स कति आयो? वान, why कति आयो? टू। यति भयो होइन? अब यहाँ क्वेसन छ हेर, कति कुच्छस् नि खातेका छोराछोरी हो, अर्डर थुक्क लौडा मुख। ल, सजिलो छ हेर, अर्डर लेख भनेको क्या, order with respect to A कति आयो भने त हाम्रो अर्डर कति आयो? ए भनेको वान आयो नि, कति भयो? एक्स भनेको ए क्या यहाँ अब। अनि order with respect to B कति आयो? इच कति आयो? Why two. Overall भनेको कति हो? जोड्ने हो क्या, ओभरअल अर्डर। एमा अन्त यति भन्न नआएको मलाई, कति हुन्छ? वान प्लस टू, यी दुइटालाई जोड्ने कति आउँछ? थ्री। यति त हो। अहिलेको जुन इक्वेसन थियो नि, के थियो? Are is equal to के को पावर ए एक्स बी वाई। अब यसमा गएर भेल्यु हालिदियो। अब यहाँ के हुन्छ? Are is equal to कति हुन्छ? के को के, ए भनेको ए नै भयो, ए को कति आयो भने त वान, बी कति आयो? टू। यस्तो क्या, यसलाई मिलाएर लेख्यो भने कति हुन्छ? ए मादरको वान नलेख, बी यस्तो। र अर्को क्वेसन छ, कपिराइट लाएरै छाडिदिनु भयो यार यी भोसडा मान्छेहरूले, गीत बजाइदिँदैछ हौ। फाइन्ड the unit. ए गाई र बाच्छा ल भैँसाको पालै पालो किन कराउनु। ल, सुरुमा यो फर्मुला लेख्ने, के हो हाम्रो फर्मुला? ए बी भनेको स्क्वायर भयो होइन, यसै नि यसैको यहीबाट निकाल्ने। हाम्रो हेर त के थियो अघि, ए को के थियो? Mole litre minus mole litre minus थियो नि होइन। ल त्यही त लगाइदिने हो। युनिट अफ रेट कन्सट्यान्ट भनेको यो के को निकाल्नु पऱ्यो। अब यिनीहरूले मल्टिप्लाई गर्दैछ, अब आरलाई गएर के गर्छ भन त, त्यो डिभाइड गर्छ होइन, बी स्क्वायर। आरको चाहिँ के हुन्छ? यी आरको पनि के हुन्छ? मोल एल माइनस, त्यही लेख्दिनँ। आरको ठाउँमा के लेख्छु म? मोल माइनस, माइनस त होइन खास गरी, त्यो हुन त माइनसै हो। ए को पनि के हुन्छ? सेम, तर बीमा चाहिँ हेर्दा स्क्वायर छ क्या, त्यही भएर चाहिँ फरक पर्छ। को स्क्वायर के छ यहाँ? के कोही काट्यो यहाँ हेर त, कोही काट्यो। आरको यहाँ एस माइनस पनि हुन्छ है, एउटा फेरि ख्वात्तै छुटेछ हौ। छुट्न त कति छुट्छ छुट्छ कि यहाँ के भन्नु र। माइनस मोल एल माइनस के हुन्छ स्क्वायरले? मोलको स्क्वायर एल माइनस टू। है स्क्वायरले दुइटै लाइन, एउटा मोललाई अर्को लिटर, पावरको पावर भएपछि के हुन्छ? टू। Not नै भयो यार, त्यो नै यसको र यसको मर्डर भइगयो। यहाँ माथि को भएछ? एस माइनस, मुनिको माथि ल मोल स्क्वायर माथि गयो भने के हुन्छ? मोल यहाँ माइनस हुने भयो, यो स्क्वायर माथि एल माथि गयो भने के हुन्छ? टू। यसलाई मिलाएर लेख्ने के हुन्छ? मोलको power L square S minus one. के हो यसको युनिट अफ रेट कन्सट्यान्ट? मिलाएर लेखेँ ठाउँै पुगेन। Formation of C when concentration है, यो कन्सन्ट्रेसन अफ। अब चाहिँ यसले भेल्यु दिन्छ अनि निकाल भन्छ क्या। एएनबी कहाँ गएर मर्छ नि त्यो, किन यस्तो काल खोजेको होला? अहिले त बाँच्नु नि अलि वर्ष। मोल 0.3 दिएको छ ए रेस्पेक्टिभली। हामीलाई के निकाल भनेको छ? आर। ल अब आरको फर्मुला के छ भन त? यसमा के यो लाएर निकाल्ने। फेरि के थियो हाम्रो फर्मुला? ए को पावर एक्स र बीको पावर why. अघि एक्सको ठाउँमा कति निकालेको छ? वान, र यो अघि अर्डर निकालेको छ नि, ल भेल्यु हालिदिने। के निकाल्नु पर्ने? आर।
यो बाछोले अझ मेरो लात खान्छ हेर। के ए को ठाउँमा कति दिएको छ हेर त, 0.6 को पावर 1, बीको ठाउँमा 0.3 को पावर 2। अझै के को पनि भेल्यु छ नि हाम्रो। तर यति गरियो नि, तर हेर हामीसँग कसको भेल्यु छैन, के भन्ने त छैन नि त, के को भेल्यु नै छैन। अब हेर त हामीसँग कसको छ, एक्स र वाइको छ नि। अब अहिलेको हेर त यो चार पाँचवटा इक्वेसन छ नि, यहाँ लगेर हेर त एक्स र वाइको भेल्यु हाल्नु भने के को भेल्यु आउँछ नि। ल म लगेर एउटामा हालिदिन्छु ल, जस्तो म लान्छु कुनमा भने सुरुमै लान्छु, put the value of x and y in equation 1। कति छ इक्वेसन 1? 6 into 6 multiply 10 को power 3 is equal to k 0.1 को power x। Blood pressure high भइसक्यो यार, मादर ठाउँमा गाडी र के कुदेको देख्दा कस्तो ल्याङ गर्छ भने नि मादर चुदहरू। लौडा खा मेरो झाँटा, कस्तो रिस उठाउँछ हौ। ल यो वाइ हो है, हेर कति साह्रो कुद्छ कुद्छ भने कस्तो ल्याङ गर्छ भने। ल के को भेल्यु निकाल्नु पऱ्यो। अब कति हुन्छ, 6 इन्टु 10 को पावर माइनस 3, यिनीहरूले लगेर डिभाइड गर्ने, 0.1 मल्टिप्लाई यो कति हुन्छ 0.4। यो सबै क्यालकुलेटरमा हान्नु भने कति आउला, खुल्की गएको छ नि, यहाँ 1 हो नि त। कस्तो मादर चाहिँ, त्यही त दिमाग बिग्रिसक्यो यहाँ मेरो यो सोर सवारहरूले नि। अब भन्छ ल यसलाई सत्य हान्नु भने आउँछ 6, हाम्रो के को भेल्यु आयो होइन। यसलाई नि एउटा इक्वेसन बनाइदिउँ न हौ, भोसोडा इक्वेसन, यो बुझ्यौ नि, भोसोडा इक्वेसन च्यात्ती मादर। ल put the value of k in कहाँ भोसोडा, एक्जाममा चाहिँ भोसोडा नलेख है, फेरि अलि लेख्यो नि जाला नि। ल जाने के छ, are is equal to के को ठाउँमा कति लेख्छु अब, 6 0.6 को power 1 3 2, are is equal to यो गऱ्यो भने कति आउला, यो सबै क्यालकुलेटर हान्यो भने 3 2 4, त्यही यसै युनिट लेख्ने S1। ल यति नै भएर बुझ्यो कि बुझेनौ, फेरि हेर्नु बुझेन भने